आज नेपालको आन्दोलन एउटा विशाल नदी जस्तो, विशाल नदीको रूपमा बगिरहेको छ। त्यो विशाल नदीको रूपमा एक भएर बग्दा कहिले कहिले भङ्गालाहरू फाट्छ। नारायणघाटको पुल पनि तपाईहरुले हेर्नुभयो भने विभिन्नतिर यसो भङ्गाला फाटेका हुन्छन्, अलिक तलतिर गएपछि फेरि फर्किन्छ। कहिले कहिले बालुवाका ढिस्काहरूले अल्मल्याउँछन्, यता पो हो कि बाटो भनेर। तर ती बाटाहरू गलत साबित हुन्छन्। कहिले फोरमतिर गएर चाकिन्छन्, अरे ए यो ढिलमा ठोकिएपछि फेरि साथीहरू आफ्नै बाटोमा फर्किन्छ। यो स्वाभाविकै प्रक्रिया हो। कहिले कहिले जीवनमा आन्दोलनका क्रममा केही अन्यलहरू सिर्जना हुन्छ। अर्को कुरा, हामी मानिस हौँ, मानिसमा चेतना हुन्छ, संवेदना हुन्छ, भावना हुन्छ। कहिले कहिले साथीहरूका बिचमा केही निकटता, कहिले कहिले अलिक दूरी, कहिले कहिले केही अन्तर्विरोध, त्यस्ताहरू पनि देखा पर्छन्। ती अन्तर्विरोधले पनि काम गर्छ कहिले कहिले। सधैँ राजनीतिले मात्रै काम गर्यो भन्ने पनि हुँदैन, निकटताले काम गरिदिन्छ कहिले कहिले। साथीले जिद्दी गरेपछि भनिहाल्यो लौ नि त भनेर पनि लागिन्छ। कहिले कहिले भ्रम पर्छ, कहिले अल्मल्याइदिन्छ। त्यो कसरी अल्मल्याउँछन् भने कसैले भैँसी किन्न खोज्यो भने दुध कति दिन्छ भनेर सोध्यो भने सिङ हेर्न कति राम्रा छन्, सिङ हेर्न, सिङ। त्यस्तै गरेर डिग्री हेर्न, डिग्री डिग्री डिग्री, अनि हो कि क्या हो डिग्री? डिग्रीले क्रान्ति गर्ने होइन, निष्ठाले क्रान्ति गर्ने हो, दृष्टिकोणले क्रान्ति गर्ने हो। डिग्रीले यदि सम्हालेन भने, सम्हाल्यो भने राम्रै हुन्छ, सम्हाल्यो भने त्यसले ठिकै गर्छ, सम्हालिएर डिग्रीको सदुपयोग गर्यो भने राम्रै हुन्छ। तर दम्ब पाल्यो भने दम्बले अनेक प्रकारका ठोक्करहरू दिन्छ। नेपालमा पिएचडी गरेका थुप्रै छन्, मानिलिउँ एकजना मात्रै पिएचडी गरेको जस्तो डाक्टर डाक्टर डाक्टर, त्यसैले धोका दियो। एउटा भ्यागुत्ताको बच्ची घुम्न गएछ, बाछो देखिछ, आएर आमालाई भनिछ, आमा यत्रो ठुलो जनावर हुँदो रहेछ, यत्रो ठुलो जनावर, मैले त ठुलो जनावर देखेँ। हुन त बाछै थियो, तर उसले देखिरहेकी आमाभन्दा कति हो कति ठुलो। भ्यागुतीले भनेछ, कसरी हुन सक्छ मभन्दा ठुलो? यत्रो थियो, अझ ठुलो, यत्रो थियो, अझ ठुलो, अझ बढी फुलाइ, यत्रो थियो, अझ ठुलो, झन् बढी फुलाउँदा मुटु फुट्यो। अहिले भएको त्यस्तै हो। त्यसर्थ म साथीहरूलाई नअल्मलिन, देशलाई चिन्न, आन्दोलनलाई चिन्न, पार्टीलाई चिन्न। कोही पनि देशका लागि समर्पित मान्छे आत्मकेन्द्रित हुनु हुँदैन। गल्तीले पनि आत्मकेन्द्रित भइयो भने ठुलो गल्ती, त्यो सानो गल्तीले ठुलो गल्तीमा पुर्याउँछ। आत्मकेन्द्रित होइन, पार्टी केन्द्रित हुनु पर्यो, देश केन्द्रित हुनु पर्यो, जनता केन्द्रित हुनु पर्यो, परिवर्तन केन्द्रित हुनु पर्यो, अग्रगामी परिवर्तन केन्द्रित हुनु पर्यो। हामी देशलाई एउटा समृद्ध देश, विकसित देश, सभ्य देश कसरी बनाउन सक्छौँ?
प्रश्न त्यो। त्यस क्रममा कहिले कहिले व्यक्तिगत सम्बन्धहरूमा चिसोपना पनि हुन सक्छ, तर त्यसलाई महत्त्व दिनु हुँदैन, देशलाई महत्त्व दिनुपर्छ। चिसोपना व्यक्ति व्यक्तिका बीचमा हुन सक्छ, कहिले कहिले के पुगेन जस्तो, के भएन जस्तो पनि लाग्न सक्छ, तर देशको स्वार्थका अगाडि, देशको हितका अगाडि यस्ता कुराहरू साना र गौण हुन्छ। त्यो कुरा हामीले कहिल्यै बिर्सिनु हुँदैन। साथीहरूलाई म अत्यन्त ढुक्कले स्वागत गर्न चाहन्छु। किन ढुक्कले भने साथीहरू अलिकति बाटो बिराउनु भयो भने पनि किन बिराउनु भएको थियो भने सफल आन्दोलन निर्माण गरौँ, सफल पार्टी निर्माण गरौँ, ठुलो पार्टी निर्माण गरौँ, जनतालाई विजयी बनाउन सक्ने पार्टी निर्माण गरौँ, त्यही चाहना राखेर अगाडि हिजो आज साथीहरूले भनेको जस्तै विशाल पार्टी छ, सफल पार्टी छ। तपाईहरू कहिले कहिले कराएको सुन्नुहुन्छ, वरिपरिबाट हमला गरेको सुन्नुहुन्छ, नजिकै आएर होइन, पर परबाट, नजिकै केही हुँदैन। नेकपा एकताबद्ध छ, एकजुट छ, चुनावी तालमेल हुँदैन भने होइन, भयो। बहुमत ल्याउँदै ल्याउँदैन भने होइन, ल्यायो। एकता हुन्छ भनेका छन्, जनता ढाँटे हुँदैन, हुँदैन, कहाँ हुन्छ एकता भने भयो। प्रचण्ड र केपी ओली एकै ठाउँ बस्छन्, देख्नु भएको छ तपाईँहरूले, बन्थे भने होइन, तर हुँदो रहेछ, भयो। जहाँ ध्यान देशमा हुन्छ, जहाँ ध्यान जनतामा हुन्छ, त्यहाँ सानातिना कुराहरू गौण हुन्छ। आज हामी एउटा महान आन्दोलन हाँकिरहेको, सफलतापूर्वक अगाडि बढिरहेको, देशको नेतृत्व सफलतापूर्वक गरिरहेको गौरवपूर्ण पार्टीका कार्यकर्ताका रूपमा फेरि एक ठाउँ भएका छौँ। यो गर्वको कुरा हो, खुसीको कुरा हो। म आलोचकहरूलाई केही खास भन्न चाहन्छु। आलोचनै नगर्ने हो भने त बहुदलीय व्यवस्थै भएन, अलिअलि आलोचना त चाहिहाल्यो। चुनाव पनि नजित्नु, आलोचना पनि गर्न नपाउनु पनि हुन्छ। चुनाव जित्न नपाएपछि आलोचना गर्न त पाउनुपर्छ। त्यसैले म खासै केही भन्न चाहन्न, आलोचना उहाँहरूले गर्नुपर्छ, गर्नुहुन्छ, तर त्यस कुराले हामीलाई विचलित गर्दैन। हामी यस देशलाई सुशासनमा लगेर छोड्छौँ। चान्चुने कुरा होइन यो, सजिलो कुरा होइन यो, अप्ठ्यारो छ। कसरी होला भन्नुहोस् त? हाम्रो जस्तो विद्वान पुर्खाहरू भएको देश, विद्वान पुर्खाका सन्तान भएको देश, युवा जनसङ्ख्या भएको देश, कर्मवीर र बहादुर भनेर जानिएका जनताको देश, यस्तो प्रकृतिको सुन्दर मात्रै होइन, प्रकृतिले यति सम्पन्न देश, यति उर्वर देश, जीवनमय देश गरिब भयो कसरी? मरुभूमिका देशहरू धनी छन्, जहाँ जीवन कठिन छ ती देशहरू धनी छन्, र नेपाल जस्तो देश गरिब छ, भयो कसरी? त्यस परिस्थितिमा गरिब बनाइएको देशमा हामीले त्यस गरिबीबाट देशलाई माथि उठाउनु छ। बाटा त यस देशमा, अरू देशमा संसारभरि बन्न सक्थ्यो भने यस देशमा पनि बन्न सक्थ्यो होला नि बाटा, किन बनेन? संसारभरि पुलहरू बन्न सक्थ्यो भने यस देशमा पनि त बन्न सक्थ्यो होला, किन बनेन? हाम्रा पुर्खा विद्वान थिए, यहाँ चाहिँ शिक्षा समाप्त हुने, अन्त चाहिँ नभएका ठाउँमा शिक्षा अगाडि बढ्ने, दुनियाँ शिक्षित हुने, हामी अशिक्षित हुने, कसरी भयो? यस स्थितिलाई परिवर्तन गर्नु छ।
त्यसकारण हाम्रो दृढ संकल्प छ, हामी अविचलित भएर यी आवश्यकताहरू पुरा गर्छौँ। देशलाई शिक्षितहरूको देश बनाउँछौँ, निरक्षरहरूको देश रहन दिँदैनौँ। मैले घोषणा गरेको छु, 2 वर्षभित्र निरक्षरता नेपालबाट समाप्त हुन्छ र नेपालमा निरक्षरता कुनै समय थियो भन्ने कुरा इतिहास हुनेछ। हामीले पर्यटन क्षेत्रलाई 20 लाख पर्यटक पुर्याउने भनेका छौँ। छोटो अवधिमा हामीले 4-5 लाख पर्यटक बढायौँ गएको वर्ष, एकै वर्षमा। अब अरू अगाडि 12 लाख पुर्यायौँ, 12 लाखबाट एकै वर्षमा 8 लाख बढाएर 20 लाख पुर्याउने लक्ष्य राखेका छौँ। त्यसलाई सफल हुन नदिनका निम्ति अहिले आइफा अवार्डको एउटा हल्ला चलेको छ। आइफा अवार्ड मन्त्री परिषदले गरेको निर्णयमा न्यून लागतमा थोरै लगानीमा धेरै प्रतिफल प्राप्त गर्ने गरी त्यसको आयोजना गर्न स्वीकृति दिने भन्ने कुरा हो। अरबौँ खर्च गर्ने भन्ने हावा कुराहरू अनि सरकारले गर्ने भनेर निर्णय गरी नसकेको, त्यसलाई इजाजत नदिइसकेको बार्गेनिङ अहिले चलिरहेको छ, कुरा भइरहेको छ। त्यो अवस्थामा हल्ला गरेर लौ सर्वनाश भयो देशको भनेर हल्ला पिटाएर रोक्ने आदेश अनधिकृत ढङ्गले फरमान जारी गरेर नबुझेका कुराहरू। त्यसकारण सरकार डिलिङ गरिरहेको छ। राम्रो र फाइदाजनक हुने भयो भने हाम्रो भ्रमण वर्षलाई उपयोगी हुन्छ। त्यो राम्रो अवस्थामा अनुकूल स्थिति हुने भयो भने हामी त्यसको आयोजना गर्छौँ। देशलाई घाटा पारेर होइन, देशलाई नाफा हुने गरी आयोजना गर्छौँ। भएन भने त्यो आयोजना हुँदैन। पर्यटनको क्षेत्रमा जे होस् हामीले कमसे कम पनि 8 लाख पर्यटक बढाएर 20 लाखभन्दा बढी पुर्याउनु पर्छ। त्यसका निम्ति भैरवा एयरपोर्ट सकेसम्म छिटो तयार गर्ने, पोखरा एयरपोर्टलाई को कामलाई अगाडि बढाउने, काठमाडौँ एयरपोर्टलाई बुटिक एयरपोर्टको रूपमा त्यसको रनवे खत्तम थियो, त्यस रनवेलाई पक्का बनाउने काम अहिले रातारात काम भइरहेको यहाँहरूले सुन्नुभएको होला। रातारात काम गरिरहेको छ। 10 बजेदेखि बिहान 8 बजेसम्म उडान रोकेर अब 21 घन्टा उडान भर्ने स्थितिमा पुगेको छ। त्यसकारण अनेक क्षेत्रमा हामी कामहरू गरिरहेका छौँ। मलाई लाग्छ सकेसम्म छोटो अवधिमा हामी इलेक्ट्रिक बसहरू ल्याउँदैछौँ, जसले गर्दा काठमाडौँको ट्राफिकलाई अनुकूलता प्रदान गर्छ। यहाँ अलिकति समस्याहरू कस्ता छन् भने बाटो फराकिलो पार्नुपर्छ, फराकिलो नपारिकन ठेक्का लगाउन मिल्दैन, त्यहाँका कामहरू गर्नुपर्छ। अनि दुईटा कुरा गर्छ, बाटो बनाउँदा अलिकति धुलो उड्यो भने धुलो उड्यो भन्छ, अर्को बाटो बनाउनका लागि खाली गर्नुपर्ने त्यो खाली नगरेर रोकेर राख्छन्, देशको विकासमा अवरोध गर्नु आफ्नो बहादुरी ठान्छन्। केही प्रवृत्ति यस्तो पनि छ। काठमाडौँलाई सकेसम्म छिटो पक्की, बाटाका छेउका बाटाहरू, मूल बाटोमा पस्ने बाटाहरू पनि पक्की गरेन भने त्यहाँबाट फेरि धुलो आउँछ र धुलाम्य हुन्छ। त्यसकारण सिँगै काठमाडौँ उपत्यकालाई कालो पत्रमय, धुलो नउड्ने र बाटाका छेउहरू पनि धुलो नउड्ने खालका बनाउन जरुरी छ। त्यस काममा सरकार लागेको छ, तर एकैछिनमा भइहाल्ने कुरा त होइन यो। मैले भनेको थिएँ, म प्रधानमन्त्री भएका बेला धेरै धुलाम्य थियो काठमाडौँ, त्यस्तो धुलाम्य अहिले छैन। मास्क नलगाइकन हिँड्नै नसक्ने अवस्था थियो, अहिले त्यस्तो छैन, मास्क नलगाएर पनि हिँड्न सकिने खालको छ र यसलाई अझ हामी सुधार गर्दैछौँ, अगाडि बढाउँदैछौँ भनेको थिएँ। अनि मास्क लगाउनु पर्छ भनेर केहीले सम्झिएर मास्क लगाउन थालेका छन् सरकारको विरोधका लागि। मेरो शुभकामना छ, त्यो मास्क लगाउने बानी गर्दा राम्रै हुन्छ, किनभने धुलो उडेर जुन पस्थ्यो त्यो राम्रो हुन्छ। मेरो रिसले भने पनि कृपया मास्क लगाइदिनुहोस्।